नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। आरजीकर मेडिकल कलेज अस्पतालको घटनालाई केन्द्र गरी भाजपा दार्जिलिङ जिल्लाद्वारा विरोध प्रदर्शन। मुख्यमन्त्रीले पदबाट राजीनामा दिनुपर्ने कल्याण देवानको माग। मुख्यमन्त्री पीएस तामाङले आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरे भेट। विगत वर्षहरू झैँ यस वर्ष पनि सिलगढीको इस्कन मन्दिरमा श्रीकृष्ण जन्माष्टमी धुमधामको साथ पालन।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। आरजीकर मेडिकल कलेज अस्पतालको घटनालाई केन्द्र गरी भाजपा दार्जिलिङ जिल्ला समिति अध्यक्ष कल्याण देवानले मुख्यमन्त्री ममता ब्यानर्जीको पदत्यागको माग गरेका छन्। उनले अर्कोतिर पुलिस प्रशासन जस्तो संवैधानिक प्रतिष्ठान राजनैतिक दबावको साटो स्वतन्त्र भई जनसेवामा समर्पित भएर काम गर्ने अपिल गरे। तृणमूल सरकार विरुद्ध दार्जिलिङ भाजपा जिल्ला समितिले आजदेखि 3 दिने सांकेतिक प्रतिवादको घोषणा गरेको छ। यसबीच कोलकाता आरजीकर मेडिकल कलेज र अस्पतालमा प्रशिक्षित महिला डाक्टरसित दुष्कर्म एवं हत्याको प्रतिवादमा दार्जिलिङ भाजपा कार्यकर्ताहरूले कल्याण देवानको नेतृत्वमा सदर थाना सामु विरोध प्रदर्शनी गर्दै व्यापक नाराबाजी गरे। यस अवधि दलीय जिल्ला नारी मोर्चा अध्यक्ष चन्द्रकला राईको अगुवाईमा महिला टोलीले दोषीहरूको पक्राउ अनि कडा कारबाहीको मागमा ज्ञापन बुझाएको छ। दार्जिलिङबाट सुरु भएको उक्त सांकेतिक विरोध भोलि खरसाङ अनि कालेबुङमा हुने जानकारी प्राप्त भएको छ।
प्रशासन, पुलिस प्रशासनको सामने दार्जिलिङ भाजपा हामी एउटा सांकेतिक विरोध, प्रतिवाद र ममताको सरकारले जुन पश्चिम बङ्गाल र पहाडमा जुन नीति अपनाइरहेको छ, जुन प्रकारले अराजकता फैलाइरहेको छ, जुन प्रकारले कानुन श्रृङ्खला ताकमा राखेर पुलिस प्रशासन जस्तो संवैधानिक प्रतिष्ठानलाई राजनैतिक हातकण्डा जस्तो खेलाएर यसको संवैधानिक मर्यादालाई नष्ट गरेर सम्पूर्ण राज्यमा अराजकता, एनार्की फैलाउने, ल एन्ड अर्डर ताकमा राखेर यहाँ हरेक व्यक्तिलाई असुरक्षित बनाउने जुन प्रकारको एउटा नीति ममता ब्यानर्जीको हामीले पाएका छौँ, यसको प्रतिवादमा सँगसँगै जुन प्रकारले आरजी कर हस्पिटलको काण्ड भयो, जुन प्रकारले हामीले त्यहाँ देख्छौँ, त्यहाँ एउटा स्त्री डक्टरको रेप, बलात्कार भएपछि रेप गरियो, त्यो काण्डले लिएको धेरै कुराहरू हामी त्यहाँ थाहा पायौँ।
मुख्यमन्त्री पीएस तामाङले आज प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरेका छन्। मुख्यमन्त्री पीएस तामाङले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत उक्त कुरोको जानकारी गराएका छन्। उनले आगामी 16 मई 2025मा सिक्किमको राज्य स्थापना दिवस समारोहमा मुख्य अतिथिको रूपमा अनुग्रहको औपचारिक निमन्त्रणा दिन प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्न पाउँदा सम्मान अनुभव गर्नका साथै जन्माष्टमीको पावन अवसरमा प्रधानमन्त्रीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गरेका छन्। उक्त भेट अवधि सिक्किम राज्य सम्बन्धी विभिन्न विषयहरूलाई समेट्दै फलदायी छलफल भएको जनाएका छन्। उक्त निमन्त्रणालाई प्रधानमन्त्रीले कृपापूर्वक स्वीकार गरेको मुख्यमन्त्री प्रेमसिंह तामाङले जानकारी गराएका छन्। विगत वर्षहरू झैँ यस वर्ष पनि सिलगढीको इस्कन मन्दिरमा श्रीकृष्ण जन्माष्टमी आज धुमधामसित पालना गरिँदैछ। यस अवसरमा सिलगढीको इस्कन मन्दिरमा आज बिहानदेखि नै पूजा अर्चना सुरु भएको छ। यसको साथै 3 दिवसीय कार्यक्रमको आयोजना गरिएको छ। आज एका बिहानी 4:30 बजे मङ्गल आरती गरियो। यसबीच राजवेश दर्शन गरियो। श्रीकृष्ण जन्माष्टमीको दिन आज बिहानदेखि नै मन्दिरमा पूजा गर्न आउने कृष्ण भक्तहरूको भिड रहेको छ।
जन्माष्टमीलाई ध्यानमा राखेर इस्कन मन्दिर अनि यसको परिसरलाई खुबै राम्ररी सजाइएको छ। यस सम्बन्धमा सिलगढी इस्कन मन्दिरका जनसम्पर्क अधिकारी कृष्ण दासले भगवान श्री कृष्ण जन्माष्टमी आज बडो धुमधामसित मनाइँदैछ। बिहानदेखि नै कृष्ण भक्तहरू मन्दिरमा आइरहेका छन्। मन्दिरमा साँझको समय विश्व शान्ति यज्ञ गरिनेछ। राति 10 बजे महाअभिषेक हुनेछ। विभिन्न तीर्थहरूका जल, फलको रस, घिउ अनि मह भगवानलाई अभिषेक गराइनेछ। यसबीच राति ठिक 12 बजेदेखि विशेष पूजा अर्चना गरिने बताए। तिनले दिएको थप जानकारी अनुसार कृष्ण जन्माष्टमीलाई ध्यानमा राखेर 3 दिने कार्यक्रम हिजोदेखि नै सुरु भइसकेको छ। यस अवसरमा चित्राङ्क प्रतियोगिता, क्विज लगायत विविध कार्यक्रमको पनि आयोजना गरियो भने अन्य कार्यक्रमहरू भोलिसम्म लगातार चल्ने बताइएको छ।
ठीक है सर।
हेलो।
कहाँ से आए आप?
हम लोग काठमांडू से।
काठमांडू से सिलीगुड़ी में?
हाँ जी।
हर साल ही आते हैं?
नहीं, आज आए, इस साल आए हैं, जन्माष्टमी के लिए आए हैं। हाँ दियो।
कैसा लग रहा है?
बहुत अच्छा लग रहा है।
कितने बार आए हैं सिलीगुड़ी इधर?
हम लोग 1 वीक के लिए।
अच्छा, ये जन्माष्टमी के लिए?
हाँ जी, जन्माष्टमी।
स्पेशल इस्कन मंदिर में आके कैसा लग रहा है?
हाँ जी?
स्पेशल इस्कन मंदिर में आके कैसा लग रहा है?
एकदम अच्छा, एकदमै अच्छा लग रहा है। नो, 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 मामा।
আচ্ছা, আজকে কিভাবে পালিত হচ্ছে কৃষ্ণ জন্মাষ্টমী?
অত্যন্ত শুভ দিন। ভগবান শ্রীকৃষ্ণের জন্মাষ্টমী উৎসব সারা বিশ্বের সাথে সাথে ইস্কন শিলিগুড়িতে উদযাপিত হচ্ছে। সকাল থেকে মঙ্গল আরতি এবং রাসবেশ দর্শন, যেই পোশাক বৃন্দাবন থেকে এসে সেই পোশাক ভগবান পরিধান করেছেন এবং সকাল থেকে ভক্তদের ভিড় চোখে পড়ার মতো। সবাই এখন পুজো এবং দর্শন করছেন। ক্রমাগত বিকাল পর্যন্ত এটা চলবে। সন্ধ্যা আরতির সময় বিশেষ আরতি হবে এবং শান্তিযজ্ঞ হবে, বিশ্ব শান্তি। কারণ এই শান্তি শান্তি আমরা সবাই চাচ্ছি, এই শান্তি একমাত্র দিতে পারে পরমেশ্বর ভগবান। তো ওনার কাছে সমস্ত মা বোনদের সুরক্ষা এবং অসুরদের দমন, এই প্রার্থনা করি আজকের দিনে। আর রাত 10টার সময় আমাদের মহা অভিষেক শুরু হবে জন্মাষ্টমী উপলক্ষে, যেটা বিভিন্ন তীর্থের জল এসছে আমাদের এখানে, বিভিন্ন ফলের রস দিয়ে এবং দুধ, দই, ঘি, মধু দিয়ে ভগবানকে অভিষেক করানো হবে। এটা রাত 10টা থেকে 12টা পর্যন্ত চলবে।
पोख्रेबुङ बस्ती लेप्चा गाउँमा गैराती लागेको आगोले बिनामित लेप्चाको घर पूर्ण रूपले नष्ट भयो। गाउँलेहरूको सक्रियतामा आगो निभाउने प्रयास गरिएको भए पनि नियन्त्रणमा ल्याउन सकिएन। घरका मातापिताको अघिबाटै निधन भइसकेको तथा तिनीहरूका तीनजना छोरीहरू बाहिर बस्दै आएका हुनाले आगो लागेको समय घरमा कोही थिएनन्। आगलागीको कारण भने हालसम्म पत्तो लाउन सकिएको छैन। खरसाङको ग्राम सुधार समिति सुबेदार बस्तीको आयोजनामा श्रीकृष्ण जन्माष्टमी साथै आफ्नो 78औँ स्थापना दिवस समारोह सम्पन्न भएको छ। ग्राम सुधार समिति सुबेदार बस्तीको स्थापना दिवसको अवसरमा साना साना नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता आयोजना गरिएको थियो। यसको साथै नृत्य प्रतियोगिता अनि समाजका वरिष्ठ व्यक्तिहरूलाई सम्मान कार्यक्रम पनि आयोजना गरिएको जानकारी प्राप्त भएको छ। यसको साथै बेलुकी म्युजिक खरसाङका कलाकारहरूद्वारा साङ्गीतिक प्रस्तुति पनि दिने भएको छ। उक्त साङ्गीतिक कार्यक्रममा गायिका सुरक्षा सेन्चुरी र हालैमा नेपालको reality show Voice of Kids season 3 को फाइनलसम्म पुगेका प्रतिभाशाली नानी आयुष लामालाई सम्मान जनाइने भएको जानकारी प्राप्त भएको छ। यसको साथै श्रीकृष्ण जन्माष्टमीको अवसरमा आज रातभरि पण्डित दीपक भण्डारीद्वारा भजन कीर्तन आयोजना गरिने भएको जानकारी प्राप्त भएको छ।
श्री कृष्ण जन्माष्टमीको हार्दिक शुभकामना। साथै आज ग्राम सुधार समिति सुबेदार बस्तीको जन्माष्टमी एवं 78वाँ स्थापना दिवस हुनका कारणले गर्दा हामीले आज यस भवनमा एउटा भव्य समारोह हामीले कार्यक्रम राखेको छौँ। यस कार्यक्रममा हाम्रो विशेष गरी अनुराग तामाङ, जो नानी भोइस अफ नेपाल किड्समा फाइनलिस्ट हुनु भएको थियो र उहाँलाई पनि हामीले एउटा सम्बर्धना प्रोग्राम राखेको छौँ। साथै सुरक्षा सेन्चुरी, उहाँ भोइस अफ नेपाल साथै धेरै चर्चित गायक गायिका हुनुहुन्छ र उहाँलाई पनि हामीले एउटा सम्बर्धना कार्यक्रम राखेको छौँ। साथसाथै सुबेदार बस्तीमा
अप्पर सोनादा ग्राम पञ्चायतको आयोजनामा बलिदान दिवसको अवसरमा सोनादामा ड्रग्समाथि सचेतना कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा जीटीएको सूचना अनि सांस्कृतिक विभागका कार्यकारी सभासद एवं सोनादा पचेङ समष्टिको सभासद अनुज थापा उपस्थित रहेका थिए। पञ्चायत समिति सदस्य बबिन्द्र राई अनि प्रतिमा गुरुङले सञ्चालन गरेको कार्यक्रममा ड्रग्समाथि वक्ताहरूले सचेतना गराएका थिए। कार्यक्रममा सोनादा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू, स्वनिर्भर दलहरूका सदस्यहरू, सोनादा क्षेत्रका जनसाधारण उपस्थित रहेको कार्यक्रममा we rights foundation सालबारीका सदस्यले ड्रग्समाथि सचेतना नाटक प्रस्तुत गरेका थिए। यसको साथै we rights फाउन्डेसनको संस्थापक आनन्द गुरुङले ड्रग्समाथि सचेतनामूलक वक्तव्य राख्दै ड्रग्स सेवनबाट टाढा रहनुपर्ने र यस विषयमा अभिभावकहरू पनि एकदमै सचेत रहनुपर्ने बताएका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित कार्यकारी सभासद अनुज थापाले आफ्नो वक्तव्यमा नेताको झन्डाले हामीलाई केवल झन्डी मात्र बनायो र अब झन्डी हुनु हुँदैन, तर समाज परिवर्तनको लागि अघि आउनुपर्छ भनी बताएका छन्।
हामीले अप्पर सोनादा ग्राम पञ्चायतद्वारा एउटा ड्रग्स एवेरनेस कार्यक्रमको आयोजना गरेको थियौँ है। र विशेष गरेर सोनादा क्षेत्रमा एकदमै यसको रगरगी बढेको हामीले देखिरहेको छौँ। हाम्रो सानसाना भाइ बहिनीहरू कुलतमा फसेको हामीले देखिरहेको छौँ। यसलाई कहीँ न कतै रोकथाम गर्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामीले अप्पर सोनादा ग्राम पञ्चायतबाट यो सानो एउटा स्टेप उठाएका छौँ। आशा छ सम्पूर्ण सबै सोनादावासीले यसलाई स्वीकार गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले आशा साचेको छौँ। हामीले यसको लागि एउटा अगाडि बढाएर लानुपर्छ भन्ने एउटा रणनीति बनाइरहेको छौँ र यसको लगत्तै हामी एउटा हाउसको मिटिङमा बसेर एउटा मिनट पारित गर्नेछौँ कि जस अनुसार चाहिँ हामीले सोचेका छौँ कि हरेक जति पनि एसएसजी ग्रुपका मेम्बर हुनुहुन्छ, उहाँहरूले लगिकन चाहिँ एउटा आमा समूह बनाइकन, आमा सङ्गठन बनाइकन चाहिँ उहाँहरूले यहाँको पुलिस प्रशासन साथसाथै हाम्रो एडमिनिस्ट्रेसन जति पनि चलाउने एडमिनिस्ट्रेसनमा बस्नुहुनेछ, उहाँहरूसँग मिलेर एउटा राम्रोसँगले यसलाई रोकथाम गर्नुपर्छ भन्ने चाहिँ एउटा सङ्गठन हामी तयारी पार्न जमर्को कसिरहेको छौँ।
हामी कुनै पनि कुरा अघि हामी यहाँनिर बातचित गरे जस्तो हामी धेरै समय जस्तो चाहिँ अज्ञानताले नै मर्छौँ। हामी खान्छौँ, किन खान्छौँ भन्ने प्रश्न किन चाहिँ is very important. अनि मलाई लाग्छ हामी सबैजना सोर्समा पुगेर हामीले यो कुरालाई खोज्नु इम्पोर्टेन्ट छ, आफैले आफैलाई जाँच्नु इम्पोर्टेन्ट छ। हामीले खान्छौँ भनेर सबलाई थाहा छ, त्यसको रोकथाम गर्नु हामीले बाहिर बाहिरबाट खोज्छौँ, तर जुन बिमारी भित्र हो त्यो बिमारीलाई बाहिरबाट ट्रिट गर्नुभन्दा पहिले चाहिँ भित्रबाट ट्रिट गर्नु इम्पोर्टेन्ट छ। त्यसले गर्दा चाहिँ जो व्यक्तिहरूले सब्सटेन्स अब्युज गर्नुहुँदैछ, अब्युज भनेको सिम्पल कुरा हो, एबनर्मल युज भनेको मात्रै हो। त्यही चिज दबाई पनि हुनसक्छ, त्यही विष पनि हुनसक्छ, जब त्यसको एबनर्मल युज हुन्छ। सो मेरो I think मैले भन्न खोजेको यति मात्रै हो कि जो व्यक्तिहरूले पनि यसमा हुनुहुन्छ, वाइ म किन छु भन्ने प्रश्न चाहिँ एकदम इम्पोर्टेन्ट र त्यसको रुट कजमा जानु चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ। भित्रिया गएर हामीले।
पत्नीको हत्या गरेको आरोपमा सिलगढीको मेडिकल आउटपोस्ट पुलिसले लोग्नेलाई पक्राउ गरेको छ। पक्राउ पर्नेको नाम किशोर भगत 35 वर्षीय हो। तिनी मेडिकल आउटपोस्ट अन्तर्गत इलाका निवासी बताइएको छ। पुलिस सूत्र अनुसार पत्नी र लोग्नेमाझ लगातार रूपमा झगडा हुन थालेपछि किशोर भगत लगभग 7 दिन घर छोडेर बाहिर बस्न थालेपछि दुवैबीच मनमुटाव अझ बढेर गयो। यसपछि स्नेहाले किशोरलाई फकाएर घरमा ल्याए, तर फेरि गत 24 अगस्तको दिन फेरि दुवैबीच झगडा सुरु भयो। यस अवधि किशोरले आफ्नो पत्नीलाई दैलोमा जोडले धक्का दिँदा तिनको टाउकोमा गहिरो चोट लागेको बताइएको छ। यसपछि गम्भीर घाइते अवस्थामा किशोर भगतले स्नेहालाई उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पतालमा भर्ना गराए, तर चिकित्सा अवधि तिनको मृत्यु भयो। हिजो आइतबार शवको पोस्टमार्टम गरेपछि स्नेहाको अन्तिम संस्कार गरियो। अर्कोतिर मृतकको परिवारले मेडिकल आउटपोस्टमा किशोर भगतमाथि स्नेहालाई हत्या गरेको आरोपमा लिखित अभियोग दर्ता गर्यो। अभियोगको आधारमा जाँचमा जुटेको मेडिकल आउटपोस्ट पुलिसले किशोर भगतलाई पत्नीको हत्या गरेको आरोपमा पक्राउ गरेपछि आज सिलगढी अदालतमा पेश गरेको छ। पुलिसले सम्पूर्ण घटनाको जाँच गरिरहेको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ।
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रोबनी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल तीनवटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
आज मङ्पू रेसेप विभाग स्थित श्रीकृष्ण प्रणामी गीता मन्दिरमा श्रीकृष्ण प्रकाट्य महोत्सव भव्यताको साथ पालना गरियो। सपना खड्काले सञ्चालन गरेको धार्मिक अनुष्ठानमा सन्तमङ्गल विद्यालयका नानीहरूले गुरु वन्दना अनि नृत्य प्रस्तुत गरे। यसरी हरिलाल छेत्रीले सबैलाई हार्दिक स्वागत जनाउँदै धार्मिक प्रवचन राखे। कार्यक्रममा धर्म प्रचारक रायगञ्जबाट आएकी माता रेखा सखी अनि धर्म प्रचारक महाराज रजितराज महाराजले आशीर्वाद वचन उपस्थित भक्तजन समक्ष प्रस्तुत गरे। दोस्रो चरणको कार्यक्रममा हरिलाल छेत्रीको बाहुलीबाट समाजसेवक विक्रम राईलाई मङ्गल नागरिक सेवा सम्मानले सम्मानित गरियो। मङ्गल सेवा फाउन्डेसन मङ्पुको पक्षबाट विक्रम राईसँगै माध्यमिक तहमा प्रथम दर्जामा उत्तीर्ण हुने छात्र अनुपम छेत्री अनि उच्चतर माध्यमिक तहमा सर्वश्रेष्ठ अङ्क ल्याउन सक्षम बनेका छात्र प्रतिष्ठा छेत्रीलाई गुरुजी मङ्गल प्रज्ञा पुरस्कारले सम्मानित गरियो। उक्त कार्यक्रममा प्रमुख अतिथिको रूपमा क्षेत्रीय सभासद रतन थापा अनि जीटीए दार्जिलिङ जिल्ला जनसम्पर्क अधिकारी विज्ञान मिश्र उपस्थित रहेका थिए।
च्यानलमा स्वागत छ है। र जुन श्रीकृष्ण प्रणामी गीता मन्दिरमा जुन पूजा भइरहेछ, कहिलेदेखि भएर के कस्तो प्रकारले भइरहेछ, आज तपाईँ के के कार्यक्रम बताइदिनुहोस्।
निजानन्द स्वामी की, बोल श्री प्राणनाथ प्यारे की, बैजू महारानी की, महाराजा छत्रसाल जी की, तीनपुरी धाम की, मंगल धाम की, गुरुजी 108 मंगलदास महाराज की, समस्त गांव निवासी की, समस्त सुंदर साथ की, श्री कृष्ण प्रागट्य महोत्सव की आज आनंद की।
र हाम्रो श्रीकृष्ण प्रणामी गीता मन्दिर 1969 सालमा स्थापित भएदेखि यता प्रत्येक वर्ष यसरी वितक कथा, एक महिने व्यापी वितक कथा गरेर हामीले जन्माष्टमीको दिन चाहिँ भगवान् श्रीकृष्णको प्राकट्य महोत्सव मनाउने जो हाम्रो नियम, यो प्राय प्राय 60 दशक प्राय भयो, 60 वर्ष प्राय प्राय भइसक्यो हामीले जन्माष्टमी मनाएको यो मन्दिरमा। यसकारण यसलाई यथावत राखेर आजसम्म हामी यसरी आइराखेका छौँ र हामीले।
श्री प्राण।
घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा बिजुलीको अनियमितताबारे विभागप्रति गुनासो व्यक्त गरिएको छ। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको 7 जनाको टोलीको तर्फबाट एक प्रेस विज्ञप्ति जारी गर्दै हालको समय विशेष गरेर शनिबार अनि आइतबारको दिन घुम जोरबङ्लो क्षेत्रमा अत्याधिक मात्रामा बिजुली बत्ती काट्ने गरेको हुनाले यसले जनसाधारणको दैनिक जीवनशैलीमाथि ठूलो नकारात्मक प्रभाव पारिरहेको अर्गनाइजेसनको अध्यक्ष साङ्गे डुक्पाले बताएका छन्। उनले पहाडलाई जुनै पनि विषयमाथि साह्रै हेलचेक्राइ भइरहेको अनि यस्तो समतलमा नहुने बताउँदै चाँडै नै घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको सदस्य अनि प्रतिनिधिहरूद्वारा डेटा सङ्कलन गरेर विद्युत विभागीय कार्यालयमा पुगेर यसको जानकारी दिने बताएका छन्।
आज हामी करै लागेर आज हामी यहाँ जनगुनासो आइरहेको छ। जनगुनासोले गर्दा हामी यहाँ बोल्नु कर लाग्यो। यसर्थ विशेष गरेर एक्जामको टाइममा नानीहरूको पढाइमा पुरै डिस्टर्ब भइरहेको छन्। स्याटरडे सन्डे मात्रै भन्नु मिल्दैन, सोमबार पनि हेर्नुहोस्, सोमबार हप्तैभरि नै घुम क्षेत्रमा, विशेष गरेर घुम क्षेत्रमा बत्ती एकदमै बेसी जान्छ, एकदमै बेसी लोड सेडिङ हुन्छ। अब यस विषयमा हामी आज सल्लाह पनि भइसकेको छ। अब यसको हामी डाटा निकालेर कुन कुन दिन बत्ती जान्छ, कति कति तारिक गएको छ, महिनामा कति कति घन्टा गयो, त्यो विषय निकालेर हामी ह्याप्पी भ्याली डिभिजनल इन्जिनियरलाई हामी यस विषयमा कुरो राख्नेछौँ। र यसै विषय लिएर आज हाम्रा अर्गनाइजेसनका उपसभापतिद्वारा पनि यो बत्तीको विषय लिएर उहाँले पनि दुई शब्द राखिदिनुहोस् भनी यहाँबाट म निवेदन टक्राइरहेको छु।
पूर्व विधायक तथा मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राईले राज्यस्तरीय तीज उत्सव 2024 का लागि दोस्रो समन्वय बैठकको अध्यक्षता गरे। उनले यी छलफलहरूबाट महत्त्वपूर्ण निर्णयहरू साझा गर्न पाउँदा खुसी लागेको बताएकी छन्। उत्सव आगामी 8 सेप्टेम्बर 2024मा सरमसा गार्डनमा आयोजना गरिनेछ। यो मिति आइतबार परेको हुनाले विभिन्न निर्वाचन क्षेत्रबाट व्यापक सहभागितालाई प्रोत्साहित गर्न र सरकारी कार्यालयहरूमा हुने कुनै पनि अवरोधलाई कम गर्न छनौट गरिएको बताइएको छ। यस वर्षको उत्सवहरूमा उच्च प्रत्याशित अन्तर जिल्ला नृत्य प्रतियोगिता समावेश हुनेछ, जसमा प्रत्येक जिल्लाले 1 वा 2 सेप्टेम्बरमा आफ्नो उत्कृष्ट कलाकारहरू छनौट गर्नेछन्। सहभागीहरू सबै महिला र 18 वर्षभन्दा माथिका हुनुपर्नेछ। फाइनलमा पुग्नेहरूले पर्याप्त पुरस्कार ग्रहण गर्नेछन्। प्रथम हुनेहरूको लागि 10 लाख, दोस्रोलाई 7 लाख अनि तेस्रोलाई 5 लाख नगद पुरस्कार दिइनेछ। थप रूपमा सबै फाइनल र सहभागी निर्वाचन क्षेत्रहरूले सिक्किमका मुख्यमन्त्रीको हातबाट सान्त्वना पुरस्कारहरू प्राप्त गर्नेछन्। ग्राम सुधारक समिति मङ्गरजोङ निज गाउँको तत्वावधानमा कृष्ण जन्माष्टमी पालन तथा सम्वर्धना कार्यक्रम सम्पन्न गरियो। राधा कृष्ण सार्वजनिक मन्दिरमा आयोजित यस अनुष्ठानमा वर्ष 2024मा उच्च माध्यमिक आइएससी, आइसिएससी परीक्षामा सर्वोत्कृष्ट अङ्क लिएर सफल बन्ने मेधावी विद्यार्थी क्रमैले अनिशा प्रधान, पायल प्रधान अनि प्रार्थना गुरुङलाई समितिको पक्षबाट सम्मान पत्र तथा सहयोग राशि प्रदान गरिएको थियो भने माइली नेवार्नी प्रधान छात्रवृत्ति 2024 इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मङ्गरजोङका विद्यार्थी राङबाङ भेली टप्पर आस्था थापालाई प्रदान गरियो। रामसिंह प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा गणेश जोशी, मोहन ओझा आदिको उपस्थिति रहेको थियो। यता गढीदेवी मन्दिर नागरी फार्ममा सामान्य रूपमा जन्माष्टमी पूजा सम्पन्न गरिएको छ। बिजनबारी क्षेत्रसँगै वरिपरिका निजी तथा सरकारी विद्यालयहरूका विद्यार्थीहरूलाई लिएर बी टिम बिजनबारीले आगामी साक्षरता दिवसको अवसरमा अन्तर्विद्यालय हाजिरी जवाब प्रतियोगिता गर्ने भएको छ। संस्थाका प्रतिनिधिहरूले एक भिडियो जारी गर्दै उक्त आयोजना गर्ने जनाउनुका साथै प्रतियोगिताको निम्ति धेरैजसो विद्यालयहरूमा जानकारी गराइसकिएको तथा सकारात्मक जवाफहरू आएको सङ्गठनको पक्षमा चेतन राईले जनाएका छन्।
विभिन्न माध्यमबाट यस प्रसारणलाई अवलोकन गरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हामी the be team Bijanbari एक सामाजिक संस्थाको पक्षबाट न्यानो अभिवादन टक्राउन चाहन्छौँ। र विशेष गरी यसरी तपाईँहरूको समक्ष प्रत्यक्ष आउनुको मुख्य उद्देश्य आगामी दिनाङ्क 8 सेप्टेम्बर 2024 आइतबारको दिन वर्ल्ड लिटरेसी डे को उपलक्ष्यमा the be team बिजनबारीको तत्वावधानमा अन्तर विद्यालय हाजिरी जवाब प्रतियोगिता इन्टर स्कुल क्विज कम्पिटिसन 10औं कक्षासम्मका विद्यार्थीवर्गको निमित्त आयोजना हुन गइरहेको साझा गर्न हेतु हामी यहाँ आएका छौँ। र यसको निमित्त हामीले यस भेगका सम्पूर्ण विद्यालयहरूलाई पत्राचार गरेका छौँ र विद्यालय पक्षबाट पनि सकारात्मक प्रतिक्रियाहरू जनाइसकेका छन्। 20देखि 25 सम्मका विद्यार्थी विद्यालयले हामीलाई यस प्रतियोगितामा अंशग्रहण गर्ने भएका छन्। र यस प्रतियोगिताको नामाङ्कन पनि हामीले गरिसकेका छौँ र यस क्विज कम्पिटिसनको नाम हामीले बी क्विजिङ 2024 नाम।
तिमी नाम्फिङ निर्वाचन क्षेत्र विधायक बेदु सिंह पन्तले आगामी राज्य स्तरीय तीज कार्यक्रमको लागि तार्कु बागबनी अडिटोरियम हल 0मा तिमी नाम्फिङ निर्वाचन क्षेत्रको नृत्य अभ्यास स्थलको भ्रमण गरे। आफ्नो भ्रमणको क्रममा विधायक पन्तले सबै सहभागीहरूलाई आफ्नो उत्कृष्ट प्रदर्शन गर्न र कार्यक्रमलाई भव्य रूपमा सफल बनाउन प्रोत्साहन दिँदै शुभकामना दिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।